हेलो दाजु, के गर्नुभयो?
करिब 12,463 मतान्तरले आफ्ना प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका दीपक लुइटेललाई पछि पार्दै नेकपा एमालेका माधवकुमार नेपाल विजयी हुनुभएको भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यसको आधिकारिक घोषणा हुने हो भने केही समयमा हुनेछ। हामी उहाँसँग छोटो प्रतिक्रिया लिन्छौँ। हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
के छ जितपछिको पहिलो प्रतिक्रिया, के भन्न चाहनुहुन्छ जनतालाई, मतदातालाई?
अब जितपछिको पहिलो प्रतिक्रिया म सम्पूर्ण न्यायप्रेमी मतदाताहरूलाई ठिकै छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु।
खिच्ने ठाउँ डिस्टर्ब हो क्या।
उहाँहरूले एउटा नयाँ अभिभावक मेरो काँधमा सुम्पिनु भएको छ, म प्रति एउटा नयाँ विश्वास राख्नु भएको छ, आशा र अपेक्षा गर्नुभएको छ। यो देशको लागि, जनताका लागि देखिने गरी कामहरू हुने उहाँहरूले विश्वास राख्नु भएको छ। अवश्य पनि यो देश अब नयाँ युगमा प्रवेश गर्दैछ, विकास, निर्माण र समृद्धिको नयाँ युगमा प्रवेश गर्दैछ।
यहाँ अलिकति यतातिर मिल्दैन पाइयो भने सबैलाई मिल्छ अरे।
अब यो देशले समृद्धि खोजिरहेको छ, युवाहरूले रोजगारी चाहिरहेका छन् र यो देशले समग्र विकास खोजेको छ।
यता अगाडि हजुर पत्रकार साथीहरू तल गइदिनु न, म यता मिलाउँछु। अलिकति जानु त प्लिज।
भौतिक विकास, यातायातको सञ्जालको निर्माणको महायोजनाको सुरुवात, त्यसै गरी जलविद्युतको व्यापक विकास, पर्यटनको व्यापक प्रवर्धन र देशको सबै क्षेत्रहरूको समष्टिगत विकासको आवश्यकता छ, भौतिक विकासको आवश्यकता छ। त्यसै गरी जनतामा शिक्षा, सिप र उनीहरूको उद्यमशीलताको विकासको आवश्यकता छ। यस अर्थमा देशका आवश्यकता, प्रदेशका आवश्यकता, जिल्लाका आवश्यकता, निर्वाचन क्षेत्रका आवश्यकता, यी सबै आवश्यकतालाई ध्यानमा राखेर योजना बनाएर र कामहरू भए भएनन् त्यसको अनुगमन गरेर अनि जनताले चाहेको कामहरू पुरा गर्नुपर्ने आवश्यकता छ।
ब्याक गरौँ, ब्याक गरौँ, हल्का ब्याक गरौँ,
ती कामहरू हामी गर्नेछौँ।
ब्याक गरौँ, माथि उकालो चढाउनु, माथि चढाउनु, माथि चढाउनु,
म विश्वास दिलाउन चाहन्छु, जनताले गरेका विश्वासमा कुनै लडिएला है पछाडि।
एक स्टेप माथि जानु त, माथि
ढोका हो र यहाँ ढोका ल्याएछ के गर्नु?
अझै अझै माथि आउनु त, अलिकति अझै माथि, एक स्टेप अझै माथि, अझै एक स्टेप माथि हजुर।
जनताले म माथि जुन विश्वास राख्नु भएको छ, त्यो विश्वासमा कुनै
अलिकति मिल्नु त, अब अलिकति मिल्नु त पछाडि, अलिकति पछाडि, अलिकति पछाडि मिल्नु न।
निराश आवश्यक छैन।
भयो ल, तपाईँहरूको अलिकति ब्याक हुनुहोस् त, अलिकति ब्याक भइदिनुहोस् त प्लिज, अझै ब्याक भइदिनुहोस् त पत्रकार साथीहरू,
ब्याक हुनु मिलेन क्या, पत्रकार आयो।
जहाँसम्म यो देश
तेरिका नगर्न,
अलिकति
लामो समयदेखि
लाइभको उ गरिरहेको छ क्या, यो डिभाइस
ब्याक गइदिनु न सर, ब्याक प्लिज।
सङ्क्रमणकालको अवस्थामा रहेको थियो, अब सङ्क्रमणकालको फेज अवधि पुरा भएको छ।
जान्छ क्या। त्यो अर्को तल है, अर्को बुम अरू तल, त्यो यता साइडको पनि
अब संविधान निर्माणका काम, सङ्घीयताको
यो हटो तल झर।
स्थापनाको काम भइसकेको छ।
पत्रकार साथीहरू अलिकति टाइम रोक्नु न।
अब हामीले स्थानीय तहदेखि केन्द्रीय तहसम्म निर्वाचित जनप्रतिनिधिहरू पाइसकेका
तपाईँ हल्का ब्याक सर्दिनु, तपाईँ हल्का ब्याक सर्दिनु, सबै सर्छ कि तपाईँ सर्दिनु,
मेरो पटेल छ,
छौँ,
सर्नुहोस् त, हल्का जानुहोस् त,
अरू कहाँ गर्ने अब?
पाइरहेका छौँ।
तपाईँ हल्का गर्नु, अर्को मोबाइल अगाडि पुग्छ।
यस अर्थमा अब सबै तहमा रहेका
पुग्दैन म मिलाउँछु ल, जानुहोस् त, तपाईँ
यो लाइभ छ कि?
जनताका प्रतिनिधिहरूले आफ्नो जिम्मेवारी योग्यताका साथ, इमान्दारिताका साथ र कुशलताका साथ पुरा गर्नुपर्छ।
हल्का ब्याक जानुहोस्, म सबैलाई भन्छु, जानुहोस् त ल, हल्का ब्याक जानुहोस् त, हल्का ब्याक जानुहोस् त, हल्का ब्याक जानु,
मैले आफ्नो तर्फबाट यी जिम्मेवारीहरू इमान्दारिताका साथ,
अझै ब्याक।
अब हेर्नु तल।
सक्रियताका साथ र आफ्नो क्षमता र योग्यता बुताले भ्याएसम्म गर्ने म विश्वास दिलाउन चाहन्छु।
हजुर, निकै यो मतान्तर पनि देखिएको छ र समग्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेताको रूपमा चाहिँ समग्र यो अहिले वाम गठबन्धनको जुन विजय छ यसलाई चाहिँ कसरी हेर्नुभएको छ, के भन्न चाहनुहुन्छ भनिदिनुहोस्।
यसो अलि माथि बुम माथि राखिदियो,
जनताले परिवर्तन चाहेका छन्।
अझ माथि लैजाऊ।
यो पहिलो सन्देश हामीले बुझ्नुपर्दछ। जनताको सन्देश, उनीहरू यथास्थितिबाट मुक्ति चाहेका छन् र नयाँ अब पार्टी, नयाँ पार्टी भनेको नेपाली कङ्ग्रेस पुरानो भइसक्यो र वाम पार्टीहरू नयाँ पार्टीको रूपमा, नयाँ शक्तिको रूपमा, नयाँ आशा लाग्दो भरपर्दो शक्तिको रूपमा उदाएका छन् र यो उदाइरहेको सूर्य जस्तै चम्किरहेका पनि छन्। यिनीहरूको चमक तब मात्रै बढ्न सक्दछ जब यिनीहरू या हामीहरूले राम्रो काम गरेर देखाउनेछौँ। त्यसो हुनाले अब काम गर्ने समय सुरु हुँदैछ र यस अर्थमा जनताले जुन के के चाहिरहेका छन् त्यसको हामीले राम्रो ध्यान दिनुपर्दछ, त्यसमा ध्यान विचार पुर्याउनु पर्दछ। युवाहरूका चाहना के छन् र गरिब विपन्न पिछडिएका समुदायको चाहना के छ, या आम बौद्धिक समुदायको चाहना के छ, समग्रतामा जनताले चाहेको कुरा के हो भने नेपाल राष्ट्रको गरिमा माथि उठोस्, नेपाली जनतामा देशभक्तिको भावना जागृत गरियोस्, हामी नेपाली हौँ भन्ने भावना बढाइयोस्, सबै जात जातिका जनतालाई एकताबद्ध गरियोस् र लोकतन्त्रका मूल्य र मान्यताहरूलाई बलियो बनाइयोस्, लोकतान्त्रिक संस्कारलाई दह्रो बनाइयोस्, लोकतन्त्रका मूल्य र मान्यतालाई पालन गर्ने प्रवृत्ति हुर्काइयोस्। र त्यसै गरी अब समाजले खोजेको छ न्याय, समानता र समृद्धि।
भिडियो रिङ लाइट तल झारौँ न।
यो न्याय, समानता र समृद्धिको बाटोमा, समाजवादको बाटोमा हामी अघि बढ्नेछौँ। तर कसैले आशंका गरे हुँदै गर्नु आवश्यक छैन कि अब प्रजातन्त्रमा, प्रजातान्त्रिक अधिकारमा, लोकतान्त्रिक अधिकारमा कुनै कटौती हुनेछ, त्यो खोसिनेछ। यो कसैले पनि शङ्का नगर्नका लागि म आग्रह गर्न चाहन्छु।
पूर्व प्रधानमन्त्री, यहाँलाई फेरि जोड्न चाहन्छु, तपाईँ यति धेरै ठुलो सङ्ख्यामा वाम गठबन्धनको नतिजाहरू आइरहेका छन्, यो चुनावी परिणामप्रति कस्तो प्रतिक्रिया छ यहाँहरूको?
हामी कुनै अघि मैले भर्खरै भने कि जनताले परिवर्तन खोजेका छन् र यो परिवर्तन उनीहरूले देखाइरहेका छन्।
ठेगान छैन
र यो परिवर्तन के का लागि? राम्रो कामका लागि।
पर न खानु पकाउनु।
परिवर्तन के का लागि? लोकतन्त्रलाई राम्ररी व्यवहारमा प्रयोग गर्नका लागि, लोकतन्त्रको लाभ जनताले पाउन् भन्नका लागि।
लाइभमा छु, लाइभमा।
समग्रतामा राज्यको उद्देश्य नै जनतालाई सुख दिनु हो, देशलाई समृद्ध बनाउनु हो, देशलाई बलियो बनाउनु हो, देशको ताकत बढाउनु हो। र यो देशको ताकत बढाउनका लागि वाम शक्तिहरूले जिम्मेवारी पाएका छन्। उनीहरूले विजयको उन्मादमा नमातिकन, उनीहरूले विनम्रताका साथ विपक्षलाई पनि विश्वासमा लिकन र उनीहरूको आलोचनालाई, उनीहरूका सुझावहरूलाई पनि गहनताका साथ लिकन अगाडि बढ्नु पर्दछ। र विपक्षले पनि हारबाट आत्तिने र त्यसपछि नकारात्मक भूमिका, विध्वंसात्मक भूमिका खेल्ने यस्तो काम गर्न हुँदैन।
सँगसँगै यो संविधान जारी भएसँगै कार्यान्वयनका लागि भएको चुनावमा एउटाको चरण सकिएको छ, सङ्क्रमणकाल अन्त्य भएको छ। अब समग्र राजनीतिक दलहरूको प्राथमिकता वा मुद्दा केमा केन्द्रित रहन्छ?
समग्रतामा अब राजनीतिक दलहरूको प्राथमिकता भनेकै विकास र समृद्धिको विषयवस्तुमा केन्द्रित हुनेछ। उनीहरूले संविधान कार्यान्वयनको काम गर्दै जानुपर्नेछ। संविधान कार्यान्वयन गर्नका लागि संरचनागत कामहरू गर्नुपर्नेछ। विभिन्न निकायहरूको गठन गर्नुपर्ने आवश्यकता छ। ती निकायलाई बलियो बनाउनका लागि भौतिक संरचना निर्माण गर्नुपर्ने आवश्यकता पनि छ। अर्कोतर्फ हामीले सबै क्षेत्रको समष्टिगत विकासको योजनालाई अगाडि बढाउनुपर्छ। तपाईँले भर्खरै सुन्नुभयो कि भर्खरै मात्रै पनि मालदिप्सले धेरै सम्झौता एकसाथ गर्यो चीनसँग र थुप्रै रकम उसले आफ्नो देशको विकासको निम्ति लिएर गयो। मालदिप्स जस्तो राष्ट्रले त्यति आँट गर्न सक्छ भने नेपालले झन् छिमेकी मित्र राष्ट्रहरूसँग सहयोगहरू सस्तो मूल्यमा, सस्तो ऋणमा रकमहरू प्राप्त गरेर एकैपटक धेरै कामहरू अघि बढाउन सक्दछ।
अहिलेको नतिजा देख्दाखेरि वाम गठबन्धनको 2/3 नजिक अवस्थाको जस्तो प्रारम्भिक नतिजा देखिन्छ। अब सरकार निर्माण लगायतका यावत विषयहरू छन्, त्यसमा चाहिँ तपाईँहरूको अगाडिको पाइलाहरू कसरी अगाडि बढ्छ?
हामी दुईटा काम गर्नेछौँ।
एउटा अहिले गर्नै पर्ने समय सीमाभित्र सरकार गठन गर्ने र सरकारले नीति कार्यक्रमहरू तय गरेर तदनुरूपको बजेट तयार गरेर अगाडि बढ्ने कामहरू गर्ने, अर्कोतर्फ पार्टी एकताको दिशामा अगाडि बढ्ने र पार्टी एकताको जुन आम पार्टी कार्यकर्ताको चाहना हो, पार्टी सदस्यहरूको चाहना हो, वामपन्थीहरूको चाहना हो र त्यसको निम्ति अब हामी चाहिँ सबै परिणाम आइसकेपछि मिटिङ बस्ने बित्तिकै यो दुईटै पाटोमा हामी छलफल सुरु गर्छौँ र काम अगाडि बढाउँछौँ।
यो सरकार नेतृत्व लगायतका विषयमा पनि केही कुरा हुन्छ?
तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ 64 सालको संविधान सभापछि तपाईँले जुन राष्ट्रिय भूमिका निर्वाह गर्नुभएको थियो त्यो भूमिकामा पछिल्लोचोटि दुई ठाउँबाट जित्दा पनि देखिनु भएन। अब त्यस्तो भूमिकामा हामी देख्न पाउँछौँ?
दुई त्यो भूमिकाको बाहिर चर्चा नभएको होला र ती प्रत्येक ठाउँमा त्यहाँ माधव नेपाल छ र माधव नेपाल भएको हुनाले पनि त्यो एउटा टुङ्गोमा पुगेको छ, यति कुरा बुझिराख्नु
अब समग्र नेतृत्वको चाहिँ अपेक्षा गर्न सकिन्छ कि सकिँदैन तपाईँबाट?
होइन। समग्र नेतृत्वको लागि त यत्रो नेता है, नेता भएको टिम छ, योग्यता क्षमताले भरिपूर्ण भएको टिम छ, यसमा नेतृत्वको कुनै अभाव हुँदैन।
हस्, यहाँलाई शुभकामना र बधाई पनि। हस्।
तर सरी फेरि तल तलपट्टि।
बिस्तारै यहाँ लड्नु बिस्तारै, ऊ छ बिस्तारै हो,
हजुर दर्शकवृन्द, काठमाडौँ क्षेत्र नम्बर 2 को पनि अन्तिम मतगणनाको मत परिणाम।
अब त्यो अगाडिपट्टि
बरु वास्तवमा राम्रो माथि
सरोज
गर्दाखेरि कुरा गर्ने
पछाडि गएन
माथि गऱ्यो भने सबैले देख्ने पनि
माथि।
मुस्कान पार्टीले समर्थन गरिसकेको छ। मुस्कान पार्टीलाई पनि धन्यवाद छ है। नेपाल मुस्कान पार्टी थाहा छैन? हो नि।
ल नखिच्याला देऊ न, खिच्या मान्छे यसो बाहिर निक्ल्यो, भिड भयो क्या, अब नखिच्याला देऊ ल।
त्यसो भए अब के हुन्छ भने नि।